मर्निङ, नमस्कार सम्पूर्ण साथीहरूलाई। आज चाहिँ म तपाईहरुलाई यस्तो खालको चाहिँ प्रोफाइल इस्यु स्ट्राइकहरू आएको हुन्छ, जुन चाहिँ तपाईको प्रोफाइलमा केही न केही समस्याले आएको हुन्छ। त्यो किन आउँछ र कसरी हट्छ या त्यो हट्दैन, के समस्याले आउँछ, के के गल्तीहरू तपाईहरुले गर्नुहुन्छ त्यस्तो भनेर म चाहिँ तपाईहरुलाई सर्टकटमा भन्दैछु। सो भिडियो अलिकति लामो हुनसक्छ, फलो गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्। भिडियो अलिकति लामो हुनसक्छ, अन्तिमसम्म हेर्नुहोला है। के के कारणले हुन्छ, यो हट्छ कि हट्दैन, हट्यो भने कसरी हट्न सक्छ भनेर। सो भिडियोलाई सुरु गरौँ। सबभन्दा पहिले चाहिँ तपाईहरुले के गल्ती गर्नु हुँदैन भन्दाखेरि यो आउन दिनै हुँदैन है, यो आउन दिनु हुँदैन। यो भनेको प्रोफाइल इस्यु स्ट्राइकहरू भनेको धेरै डेन्जर चिज हो। यो आयो भने तपाईको धेरै समस्याहरू आइपर्छ, तपाईलाई कन्टेन्ट मोनिटाइजेसन नै दिँदैन। त्यही भएर सबभन्दा पहिला त यो आउन दिनु हुँदैन। यदि यो आउन नदिनलाई के के कामहरू गर्ने त भन्दाखेरि तपाईले भिडियो क्वालिटी आफ्नो बनाउनु पर्यो, भिडियो कन्टेन्ट आफ्नो बनाउनु पर्यो, कसैलाई गाली गलौज गर्नु भएन, कुनै पनि त्यस्तो रगतहरू, ब्लडहरू या भनौँ आगो लागेको कुनै त्यस्तो सेन्सिटिभ चिजहरू जस्तै काटिएको कुनै चिजहरू पनि त्यस्तो राख्नु भएन। त्यस्तोले गर्दा पनि प्रोफाइलमा इस्यु आउन सक्छ। कसैलाई गाली गर्ने किसिमको भिडियोहरू पनि बनाउनु भएन र स्ट्याटसहरू पनि लेख्नु भएन, कसैको कमेन्टमा गएर पनि गालीहरू गर्नु भएन। यस्ता यस्ता चिजहरूले चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि प्रोफाइल इस्युहरू देखाउँछ र धेरै अरूको गीत भिडियोहरू राख्नाले चाहिँ कपिराइट आउन सक्छ। कपिराइट आयो भने तपाईँकोमा समस्या देखाउन सक्छ है। त्यो कारणले तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कपिराइट चाहिँ आउन दिनु भएन है। कपिराइट आयो भने तपाईँलाई धेरै ठुलो समस्याहरू पर्न सक्छ। त्यही भएर कपिराइट चाहिँ आउन दिनु भएन। कपिराइट धेरै आयो भने यस्तो यस्तो खालको इस्युहरू देखाउन सक्छ। त्यो भएर तपाईँहरूले चाहिँ प्रोफाइल इस्युहरू नल्याउनलाई सकेसम्म कोसिस गर्ने। अब पहिले थाहा भएन, अब गल्ती भइहाल्यो, आइहाल्यो स्ट्राइक भने त्यसलाई कसरी सल्भ गर्ने त, कहाँ कहाँ गएर सल्भ गर्ने र त्यसलाई कसरी चेक गर्ने भनेर म तपाईँहरूलाई अन्तिमसम्म भन्दैछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। र अब सुरु गरौँ, यसलाई चाहिँ कसरी हटाउने, के के उपायहरू छन् त हटाउनलाई। तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
सो सबैभन्दा पहिले चाहिँ तपाईँहरू कहाँ जानु पर्यो भन्दाखेरि आफ्नो फेसबुकमा जानु पर्यो। फेसबुकमा गइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आफ्नो यो प्रोफाइलको आइकनमा थिच्नु पर्यो। यसमा थिचिसकेपछि तपाईँले चाहिँ तल स्क्रल डाउन गर्नु पर्यो। स्क्रल डाउन गरिसकेपछि तपाईँले चाहिँ प्रोफाइल इस्यु देखाएको छ भने तपाईँले यहाँनिर पनि हेर्न सक्नुहुन्छ, प्रोफाइल यो प्रोफेसनल ड्यासबोर्डमा गएर पनि हेर्न सक्नुहुन्छ। यहाँ प्रोफेसनल ड्यासबोर्डमा गएर हेर्नुभयो भने यस्तो खालको स्ट्राइकहरू आउँछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ के लेखेको छ भन्दाखेरि your profile is no longer भनेको छ। कसैकोमा यस्तो यहाँ हेर्दाखेरि तपाईँको हेर्न सक्नुहुन्छ रिभ्यू कन्टेन्ट भनेर लेखेको छ। यो चाहिँ गाली गलौज गरेको भएर चाहिँ यस्तो आएको है, यस्तो आएको हो। हेर्नुहोस्, स्ट्याटसले मात्रै पनि यस्तो बनाउँछ। यो चाहिँ मेरो यो जेनजीको आन्दोलनमा स्ट्याटस लेखेको भएर यस्तो आएको हो। यो समस्या हटाउनलाई धेरै गाह्रो पर्छ, यो सकेसम्म हट्दै हट्दैन। त्यही पनि आफूले ट्राई गर्ने हो, भएन भने भएन, तपाईँको धेरै समस्याहरू आइपर्छ। यसलाई सकेसम्म आउनै दिनु हुँदैन। अब तपाईँहरूले यो हेरिसकेपछि तपाईँहरू कहाँ जाने त भन्दाखेरि आफ्नो स्क्रल डाउन गर्ने, तल हेल्प एन्ड सपोर्टमा जाने। सपोर्टमा गइसकेपछि तपाईँले यहाँ चाहिँ के चेक गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ के छ त भन्दाखेरि समस्या एट रिस्क भनेको छ, प्रोफाइल रिस्क छ, रेकमेन्डेसन बन्द छ, मोनिटाइजेसन बन्द छ, यहाँ धेरै चिजहरू बन्द छ। अब हामी अर्को चिज हेर्छौँ, यहाँ चाहिँ के छ त भन्दाखेरि हामीले वेदर कम्युनिकेसन भनेर हेर्छौँ। त्यहाँ चाहिँ के के समस्याहरू छन् यहाँ हेर्न सक्नुहुन्छ। यो समस्या छ एउटा के भन्दाखेरि your video this is Nepali festival our culture is beautiful has now copyright देख्नुभयो। यहाँ चाहिँ के देखाएको छ, कपिराइट देखाएको छ यस्तो खालको। अब यसलाई कसरी हटाउने त कपिराइटलाई भन्दाखेरि यो सी डिटेलमा जाने। सी डिटेलमा गइसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो copyright content found is your video भनेर भनेको छ। त्यही भएर अरूको भिडियो ल्याएर पोस्ट गर्दाखेरि यहाँ हेर्नुहोस् यो छ, के छ त भन्दाखेरि यहाँ चाहिँ लोगो पनि छ टिकटकको है। कन्टिन्यू गर्ने, कन्टिन्यू गरिसकेपछि फेरि कन्टिन्यू गर्ने, फेरि कन्टिन्यू गरिसकेपछि फेरि कन्टिन्यू गर्ने, कन्टिन्यू गरिसकेपछि अब तपाईँहरूले चाहिँ यहाँनिर एक्सेप्ट चेन्ज सबमिट लेखेको छ। यो केही नगरेर तपाईँले डिलिटमा जाने, डिलिट गरेर कन्टिन्यू गर्ने, कन्टिन्यू गरेर डिलिट भिडियो गरिदिने है। यस्तो गरिसकेपछि तपाईँको कपिराइट आएको चाहिँ छिट्टै सल्भ हुन्छ, हेर्न सक्नुहुन्छ। यो भिडियो वाज रिमुभ भनेको छ। अब ब्याक आउनुहोस्। ब्याक आउँदाखेरि अब तपाईँ फेरि त्यहाँ जानुहोस्, फेरि त्यहाँ जाँदाखेरि त्यो भिडियो हरायो।
अब अर्को पनि छ कपिराइट, यहाँ हेर्नुहोस् यो के छ त भन्दाखेरि यो पनि कपिराइट छ। सो यो पनि सेम गरेर डिलिट गर्ने। म चाहिँ अहिले यसलाई डिलिट गर्दैन। तपाईँको वेदर हेर्नुहोस्, यहाँ चाहिँ के छ त भन्दाखेरि ओभरसाइज बोर्ड भनेको छ। यो भनेको चाहिँ your can apply the design to take down भनेको छ। यो चाहिँ हामीले चाहिँ अरूलाई दिएको है, यो अरूलाई चाहिँ रिपोर्ट गरेको। त्यस्तै गरेर यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यति धेरै छ रिपोर्टहरू गरेको। यहाँ हेर्न सक्नुहुन्छ यो अडल्ट्स लेखिरहेछ। यो चाहिँ पहिले नै तपाईँको यस्तो थियो कि यो चाहिँ आग लागि भएको मैले भिडियो पोस्ट गरेको थियो, त्यसमा चाहिँ यस्तो आएको थियो। यस्तो धेरै कारणहरूले गर्दाखेरि चाहिँ मेरो के भइदियो त भन्दाखेरि प्रोफाइल रिस्क देखायो। अब हामी चाहिँ प्रोफाइल रिस्क त देखायो, अब यसलाई चाहिँ कसरी यसलाई सल्भ गर्ने त भन्दाखेरि तपाईँको हामी चाहिँ रिपोर्ट एन्ड प्रब्लममा जान्छौँ, यहीँनिर हुन्छ, हेल्प एन्ड सपोर्टमै हुन्छ। रिपोर्ट प्रब्लममा जान्छौँ, तल कन्टिन्यू देख्न सक्नुहुन्छ, यहाँ कन्टिन्यूमा जान्छौँ। कन्टिन्यूमा गइसकेपछि फेरि इन्क्लुडमा जान्छौँ। इन्क्लुडमा गइसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि प्रोफाइल खोज्छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले प्रोफाइल छ है, अरू ठाउँमा हुँदैन है। प्रोफाइल खोजिसकेपछि अब के गर्छौँ हामी स्क्रिनसटमा जान्छौँ। कहाँ छ त त्यो समस्या भन्दाखेरि यहाँ छ, प्रोफेसनल ड्यासबोर्डमा छ। प्रोफेसनल ड्यासबोर्डमा छ, स्क्रिनसट ल्याउँछौँ, फेरि स्क्रिनमा जान्छौँ, फेरि यसमा जान्छौँ। गइसकेपछि यहाँ पनि हामीले के गर्छौँ, स्क्रिनसट ल्याउँछौँ। अब यो दुईवटा स्क्रिनसट आइसक्यो। अब चाहिँ के गर्ने त भन्दाखेरि यहाँ चाहिँ तपाईँको कुन समस्या छ, तपाईँले चाहिँ के समस्या छ त्यो चाहिँ तपाईँले गुगलबाट ट्रान्सलेट गरेर आफ्नो समस्यालाई चाहिँ यसरी लेख्नुहोस्। म चाहिँ यो लेखेर पठाउँदैन किनभने मैले पहिले पनि पठाइसकेको छु, त्यही भएर दुई पटक पठाउनु मिल्दैन। Hello Meta, please solve this problem भनेर चाहिँ यसरी चाहिँ हो, सुरुमा यसरी लेख्नुहोस्। त्यसपछि चाहिँ आफ्नो आफ्नो के समस्या त तपाईँको अलग अलग समस्या हुनसक्छ। मैले यहाँनिर एउटा लेखिदिन सक्छु, तपाईँहरूले अर्को समस्या हुनसक्छ। त्यो भएर तपाईँको कुन भिडियो या कुन पोस्टमा समस्या छ त्यो हिसाबको चाहिँ तपाईँले चाहिँ ट्रान्सलेट, तपाईँलाई इङ्ग्लिस आउँदैन भने तपाईँले चाहिँ के गर्नुहोस् त भन्दाखेरि तपाईँ चाहिँ ट्रान्सलेट भन्ने हुन्छ एउटा, तपाईँ चाहिँ यहाँ मसँग छ एउटा ट्रान्सलेट, यस्तो खालको ट्रान्सलेटमा जानुहोस्। यस्तो खालको ट्रान्सलेटमा गएर यहाँ चाहिँ नेपाली गराएर यहाँ चाहिँ तपाईँहरूले चाहिँ आफ्नो मजाले नेपालीबाट लेखेर यसलाई चाहिँ कपी गरेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यहाँ पेस्ट गरिदिने, त्यसपछि चाहिँ सेन्ड गरिदिने है। र अर्को एउटा उपाय के छ त भन्दाखेरि अर्को एउटा उपाय यहाँ सेन्ड गरिसकेपछि पनि तपाईँ एक हप्ता वेट गर्ने। यदि अर्को उपाय यदि भएन, यो समस्याले भएन भने तपाईँहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यदि यति गरेर यो सेन्ड गरेर पनि भएन, तपाईँको यो सल्भ नै भएन, एक हप्ता दुई हप्ता कुरिसक्नुभयो, तपाईँको त्यो प्रोफाइल रिस्क अझै देखाइरहेको छ भने तपाईँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले त्यो प्रोफाइललाई चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरू चाहिँ गुगलमा जानु पर्यो, त्यो प्ले स्टोरमा जानु पर्यो। मेरोमा प्ले स्टोर छैन किनभने मेरो आइफोन हो, आइफोनमा त्यो हुँदैन, आइफोनवालालाई चाहिँ यो सिस्टम छैन, तर एन्ड्रोइडवालामा छ। प्ले स्टोरमा गएर त्यहाँ चाहिँ त्यहाँदेखि फेसबुक एप सर्च गरेर फेसबुक एपदेखि तल स्क्रल डाउन गरेर त्यहाँ चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि इमेल गर्नु पर्यो। सेम टाइपले त्यो इमेलको लिङ्क चाहियो भने बरु म दिन्छु, त्यसको लागि चाहिँ मैले भिडियो अलरेडी बनाइसकेको छु, त्यही भएर यो भिडियोमा म त्यसलाई इन्क्लुड गरिनँ, भिडियो धेरै लामो हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि त्यो भिडियो हेर्नुहोस्, त्यो भिडियो गएर त्यहाँ मेरो प्रोफाइलमा गएर भिजिट गर्नुहोस्, त्यो भिडियो छ। इमेल गरेपछि चाहिँ लगभग लगभग 1 महिनादेखि 2 महिनाभित्रमा यदि तपाईँको चाहिँ सबै कुरा ठिक छ, तपाईँले चाहिँ फलो गरिराख्नु भएको छ भने आउँछ। यदि त्यो इमेल गरेर पनि तपाईँको 1-2 महिनाभित्रमा आएन भने त्यो प्रोफाइललाई चाहिँ तपाईँले बन्द गरिदिनुहोस्। तपाईँले त्यो प्रोफाइललाई प्राइभेट बनाउनुहोस्, अर्को प्रोफाइल खोलेर अर्कोबाट चाहिँ तपाईँले कुनै गल्ती नगरेर सुरुदेखि चाहिँ गर्नुहोस्। तपाईँले 3 महिनाभित्रमा पनि तपाईँले कन्टेन्ट मोनिटाइजेसन निकाल्न सक्नुहुन्छ है। सुरुदेखि केही पनि गल्ती नगरेर त्यो पहिलाको यस्तो उस्तो स्टार सिस्टार माया मारिदिनुहोस्, नयाँ बनाउनुहोस्। किनभने नयाँ बनायो भने चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि नयाँ हुन्छ, सबै कुरा हुन्छ। फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्, तपाईँको 5000 फ्रेन्ड रिक्वेस्ट पठाउनु मिल्छ। 5000ले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गऱ्यो भने 5000 फलोवर्स हुन्छ। 5000 फलोवर्स भयो भने त्योभन्दा धेरै चाहिँदै चाहिँदैन क्या तपाईँहरूलाई है। सो त्यही हो, तपाईँहरू चाहिँ मेन कुरा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँहरूले चाहिँ त्यस्तो चिज आउन दिनु भएन। यदि आइहाल्यो भने पनि तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ सल्भ गर्ने उपाय यही हो, योभन्दा अरू उपाय छैन। कसैले पनि म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्न सक्छ, तर त्यो गर्ने मात्रै हो, त्यो गरेर हुँदैन। फेसबुकले जबसम्म चाहँदैन तबसम्म यो चिज हट्दैन। त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो पहिल्यैदेखि नै के गर्नुहोस् त भन्दाखेरि त्यसलाई चाहिँ आउनै नदिनलाई धेरै कुराहरू कम्युनिटी गाइडलाइन्स हुन्छ, कम्युनिटी गाइडलाइन्स चाहिँ फलो गर्नुहोस् है। कम्युनिटी गाइडलाइन्स चाहिँ फलो गर्नुहोस्। कम्युनिटी गाइडलाइन्स फलो गरिसकेपछि तपाईँको त्यस्तो आउँदैन, आएन भने तपाईँलाई केही पनि हुँदैन है। सो भिडियो यति नै हो, धेरै लामो भइसकेको छ। तपाईँहरूले चाहिँ त्यसै गरेर एकपटक रिपोर्ट चाहिँ गर्नुहोस्, बारम्बार रिपोर्ट नगर्नुहोस्, एक हप्तामा एकपटक रिपोर्ट गर्नुहोस्। यदि आएन भने फेरि एकपटक गर्नुहोस्, यदि भएन भने तपाईँले त्यो प्रोफाइल नै एकपटक इमेल पनि गर्नुहोस् प्ले स्टोरमा गएर। यदि प्ले स्टोरमा गएर इमेल गरेको एक महिनाभित्रसम्म पनि आएन भने तपाईँले त्यो प्रोफाइललाई त्यहीँ स्टप गर्नुहोस्, त्यसलाई पर्सनल बनाउनुहोस् र अर्को तपाईँको पेज या पेज बनाउनुहोस्, या भने तपाईँले चाहिँ के गर्नुहोस् त भन्दाखेरि त्यसलाई चाहिँ अर्को प्रोफाइल खोलेर अर्कोबाट चाहिँ नयाँबाट सुरुवात गर्नुहोस् है।